ल गाडी त पुरा लोड भएर आयो, अघिसम्म खाली थियो, अहिले यत्रो लोड भयो। सानो देखा बिने अर्को ट्राई गर्छु है। Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म अनि सन्चै आरामै छु। अनि त्यसपछि आज फेरि नयाँ दिनको नयाँ सुरुवात हुँदैछ। हामी चाहिँ आज बजार जाँदैछौँ। अनि त्यसपछि मैले के अरे सुमन भाइलाई बोलाएको, अनि आज भिडियो गर्छु भनेर सुमन भाइ आफैले चलाउँदैछ। अनि पछाडि हाम्रो साथमा विनय र सन्जिता छ। विनय भाइ ह्यान्सी देखा, सन्जिता बहिनी चस्मा बनाउनु जाँदैछ बजार। त्यही हो। ल गोठे यता हेर, मेरो भिडियोमा के भन्छ, लङ टाइम पछि होइन त भिडियोमा।
आज धेरै दिनपछि बल्ल।
ल हामी जयपुरदेखि बजार जाँदैछौँ। अनि त्यसपछि बजारमा आज खै के के सपिङहरू यताउति हुन्छ, सामानहरू त्यति बेला अलिअलि देखाउन कोसिस गर्छु। धेरै पछि भिडियो बनाएको, त्यस्तो बोल्ने केही शब्दहरू केही आएकै छैन भने अलि अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेको। अहिले चाहिँ हामी ठ्याक्कै फाइनल्ली भन्दा एक्ज्याक्ट भन्दा चाहिँ हामी 24 कोटी आइपुग्यौँ। अनि 24 कोटीदेखि हामी अब हाम्रो ड्युटी काम सुरु हुन्छ, सामान लोड गर्न। हाम्रो सामान चाहिँ अब मन्डीदेखि सुरु होइन भाइ, आज हाम्रो मन्डीदेखि सुरु हुन्छ। अनि त्यहाँ चुनावको बेलामा त शान्त थियो यहाँ, अहिले चुनाव सकिएपछि त आम्मामा लास्टै प्याक छ अझै बजार त है। यस्तै छ मान्छेहरू अब भागदौड।
तल जाने हो।
तल जाने मन्डीतिर हिँड्न। ल हामी मन्डी पुगेपछि भेट्छ अहिले। यहाँ यताउति ध्यान दिनुपर्छ, फेरि आएर हान्दै भने त छेउदेखि हान्दै हान्दै। भाटभटेनी अझै बन्दैछ यार, कहिले हो बन्ने? जेनजीहरूले आगो लगाइदिएर म्या यस्तो रमाइलो भएको थियो त्यो बेलामा चाहिँ। बजारमा आएर यताउति हेर्ने यताउति गर्दा चाहिँ त्यो लाइन चोकदेखि यता भित्र छिर है राइटतिर। मन्डी आइपुग्यौँ हामी है। अनि त्यसपछि यही हो सिजन अनुसार भन्दा गाजर, काउली, मुला छ। त्यही छ सुमन भाइले र विनय भाइले लोड गरेर अहिले गाडी खाली छ, अहिले प्याक हुन्छ। अहिले जाने बेलामा मैले चलाउने गाडी चाहिँ यही हो, काम यही हो क्या र। पहिला हामीले उतादेखि लान्थ्यो बाबुराम दाइ हुने बेलामा, अहिले चाहिँ यता सरेको छ हाम्रो सामान लाने चाहिँ। कुन हो यो? सुनिता भेजिटेबल सप्लायर्स लेखेको छ, सटर नम्बर 82 छ है। त्यही नै हो। तरकारीहरू चाहिन्छ भने यहाँदेखि लिएर जान सक्नुहुन्छ। ल गाडी त पुरा लोड भएर आयो, अघिसम्म खाली थियो, अहिले यत्रो लोड भयो। सुमन भाइले ड्याक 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 मिलाएर म्या। ल अहिले हामी चस्मा पसल आएको छौँ। सुमन भाइले चस्मा बनाउने र त्यसको चाहिँ आँखाले कमजोर कमजोर छ। त्यहाँको अगाडि I hospital देख्न सक्नुहुन्छ है। यो चाहिँ बाइपास रोड हो। चस्मा बनाउन आएको छौँ, चस्मा बनाएर भएपछि भेट्छु। चस्मा बनाउन ल्याउने स्कुलबाट, हाम्रो स्कुलबाट चाहिँ चस्मा बनाउन ल्याउने चाहिँ यही ठाउँ हो। त्यसपछि हजुरहरूलाई पनि चस्मा यताउति बनाउनु छ भने चाहिँ मेरो नाम लिएर यहाँ आएर डिस्काउन्ट गर्न सक्नुहुन्छ चाहिएको खण्डमा, नत्र त नआउनु होला, चाहिएछ भने मात्रै आउनु। त्यसै प्रमोसन गरिदिएको त नि लिने हो भाइ, नलि है। ए चस्मा लाउँदा कस्तो देखा सन्जिता? सानो देखा छ है, सानो देखा बिने। अर्को ट्राई गर्छु है। ओए खस्ला यार, कसरी हो? कुन चाहिँ ट्राई गरौँ? यो सुहाउँछ अहिले? हाँ सुहाउन्न? कुनले चाहिँ सुहाउँछ? निस्कियो। हाम्रो चाहिँ फेरि कोरियाको चस्मा छ नि त, त्यहाँ हात नराख यता।
लगायो अब।
यो त फेरि यस्तो नि त, घामबाट अनि लाइटहरूबाट केही नहुने।
घाममा। ए। ओए। पारो पारो होइन है।
ट्राई गर, ट्राई गर, कस्तो देखिन्छ?
ओए।
कस्तो? आ
उज्यालो के घाम चर्को लाग्यो।
खतरा यताले।
अहिले बिने लाइन ल्याएन।
ओए ला दिदी खतरा।
कस्तो? ए यस्तरी त खतरा देखिन्छ। यही लाएर हिँड्न पऱ्यो क्या अब गाडी।
कोरियन हो यो, कोरियन हो, नेपाली बोल्न सिकाएको क्या।
खतरा। ए घर फर्किँदैछौँ है। अनि त्यसपछि के अरे कामसाम चाहिँ सबै लगभग लगभग भ्याइयो, अनि त्यही भएर फर्क्यौँ। अनि सामान धेरै लोड भएर नि अब बोक्न नमिल्ने त होइन, मिल्न त मिल्छ, त्यही पनि अलिकति गाह्रो हुन्छ भनेर हामी फर्किसकेको छौँ। अनि अब सिधै होस्टेल जान्छौँ। होस्टेलमा चाहिँ आज वुमन्स डे छ अनि नारी दिवस। त्यही हो, नारी दिवसमा हाम्रो चाहिँ केही छैन, बेलुकाको लागि चाहिँ अलिकति मासु छ, अनि तरकारीहरू धनियाँ टमाटर यताउति लिएर आएको छौँ हामीले। धेरै केही गर्न नसके नि हामीले चाहिँ तरकारीहरू लिएर आइदिएको छौँ, होइन भाइ? अब यो चाहिँ ठ्याक्कै भन्नुपर्दा म कोठाभित्र छु। अनि आजको कामहरू यताउति चाहिँ सबै भ्यायो। अनि के अरे बजारदेखि आउने बित्तिकै नारी दिवस वुमन्स डेमा यताउति कार्यक्रम थियो, अनि त्यहाँनिर हाजिर भएँ। अनि फोटोसोटो खिच्ने, भिडियो सिडियो खिच्ने यताउति गरेर रमाइलो नै भयो वुमन्स डे पनि। अनि त्यही हो, अनि थम्बनेल पनि यताउति बनाएर भ्याइसकेको छु मैले, देख्न सक्नुहुन्छ। थम्बनेल चाहिँ यस्तो भएको छ, के कस्तो भएको छ थाहा छैन। यो चाहिँ मैले पहिलोचोटि क्यानभा होइन क्यापकटबाटै आफैले एडिट गरेर हाल्दैछु, नत्र अरू बेला क्यानभामा यताउति एआई त्यसरी गर्थेँ। आज चाहिँ सिधै क्यापकटबाट एडिट गरेर त्यही नै। अनि खाजा चाहिँ यही छ। अघि प्रोग्राम सकिने बित्तिकै अनि आएर नुहाइ धुवाइ गरेर सुतिहाल्यो। अनि खाजासाजा केही खाएन, यही दुईवटा चोकोपाई हो, चोकोपाई हो कि चक्लेट हो, केक रहेछ, केक त्यही खान्छु। ल तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि अन्तिममा चाहिँ के भन्छु भने आफूले जो जसलाई भोट हाल्नुभएको छ त्यो आफ्नै गुप्त कुरा हो। अनि त्यसपछि अब नेपाल देशको राष्ट्रपति अनि त्यसपछि ठुलो मान्छे को हुनुहुन्छ अब पछि हेर्दै जाऊँ है त। ल ओके, बाई बाई।